सुन्दा अनौठो लाग्न सक्छ, तर यो घटनाले नेपालमा यति बेला हङ्गामा मचिएको छ। नेपालमा नाबालिगको डिम्ब कारोबार फिल्मी शैलीको अपराधको झझल्को। नेपालको राजधानी काठमाडौँमा बस्ने कुन्साङ आफ्नी 17 वर्षकी बहिनी डोल्माको मोबाइल फोन र उनको सामाजिक सञ्जालको खाता कहिलेकाहीँ निहाल्ने गर्थिन्। डोल्माको स्न्यापच्याट खाता र इन्स्टाग्राममा केही सन्देशले 21 वर्षकी उनको ध्यान तानो। मैले मेरी बहिनी र उनको सबैभन्दा मिल्ने साथी ज्यास्मिनले अर्की युवतीसँग च्याटमा कुराकानी गरिरहेको पाएँ। उनीहरूले एक डोनेसन, डिम्बदान, क्लिनिक भ्रमण जस्ता विषयमा कुराकानी गरिरहेका थिए। ती युवती बिचौलिया थिइन् र उनी मेरी बहिनीको मिल्ने साथीकी साथी थिइन्, कुन्साङले थपिन्। त्यसपछि इन्टरनेटमा उनले केही अनुसन्धान गरिन् अनि कुन्साङलाई लाग्यो उनकी बहिनी र बहिनीको साथी बिचौलिया मार्फत नाबालिगलाई डिम्ब बिक्री गर्न लोभ्याउने एउटा आइभीएफ क्लिनिकको शिकार भएका हुन सक्छन्। सन्तान जन्माउन सङ्घर्ष गरिरहेका कतिपय दम्पतिहरूले अरूले दान दिएको वीर्य वा डिम्बको सहारामा आइभीएफ विधि मार्फत सन्तान प्राप्तिको प्रयास गर्ने गर्छन्। पैसा पाउने लोभमा आफ्नो डिम्ब बिक्री गरेकी डोल्माकी अर्की साथीको नाम ज्यास्मिन हो। उनको बुबा नोर्बु 39 वर्षका भए। यो घटना थाहा पाएपछि दुवै परिवारले बिचौलिया भएको शङ्का लागेकी युवतीलाई बोलाएर सोधपुछ गरेका थिए। त्यसपछि उनीहरूले यो मुद्दा प्रहरीमा लैजाने निर्णय गरे। मेरो छोरी र उसकी साथी दुवै 17 वर्षका हुन्, तर उनीहरूलाई 22 वर्षको भन्दै क्लिनिकमा लगियो। उनीहरूलाई नक्कली नाम दियो। क्लिनिकमा डाक्टरहरूले उनीहरूलाई प्रश्न गर्ने हामीसँग कुनै कानुनी आधार नभएको बताए, नोर्बु भन्छन्। त्यसपछि हामी प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा गयौँ। यो उहाँहरूको लागि पनि नयाँ खालको केस थियो। उहाँहरू पनि छक्क पर्नुभयो। हामीलाई थाहा छ न्याय पाउनको लागि हामीले कहिलेसम्म कुर्नुपर्छ, उनले थपे। नाबालिग पीडित र फर्जी विवरण। यो घटना तत्कालै स्थानीय सञ्चार माध्यमहरूमा चर्चाको विषय बन्न पुग्यो। नाबालिगबाट डिम्ब झिकिएको खुलासाले आक्रोश निम्त्याएर तत्काल आइभीएफ नियमनको आवश्यकता पनि औल्यायो। यसले विशिष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति पाएका र अनुमतिको पर्खाइमा रहेका 50 भन्दा धेरै आइभीएफ क्लिनिकहरूको कमजोरी निगरानी र व्यवस्थापनको कानुनी छिद्रहरू पनि सतहमा ल्याइदिएको छ। अधिकारीहरूले कैयौँ यस्ता क्लिनिक सञ्चालन अनुमति पत्र समेत नलिकन चलाइरहेको बताएका छन्। नेपालका स्वास्थ्य मन्त्रीले सरकारले नाबालिगको डिम्ब खरिद बिक्रीको घटनालाई गम्भीरतापूर्वक लिएको र सन्तान जन्माउन सघाउने फर्टिलिटी क्लिनिकहरूले कानुनी र नैतिक मापदण्ड पालना गरेको सुनिश्चित गर्न कदम चालिने बताएका थिए। मध्य जुलाईमा नेपाली अधिकारीहरूले आइभीएफ क्लिनिकहरूको सेवाबारे छानबिन थालेको बताएका थिए। घटनाको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख चन्द्र कुबेर खापुङले बिचौलियाको प्रत्येक डिम्बको लागि 45,000 रुपियाँ पाएको र त्यसको सानो अंश ती दुई किशोरीलाई दिएको बताए। 18 वर्ष नपुगेका नाबालिग किशोरीलाई उनीहरूको संरक्षक वा अभिभावकको मन्जुरी बेगर प्रलोभनमा पारेर डिम्ब दिन लगाइएको पाइएको खापुङले भने। उनले थपे, यी नाबालिगहरू डिम्ब निकालिनु अघि पीडादायी प्रक्रियाबाट गुज्रिएको पनि पाइयो। उनीहरूलाई लगातार 10 दिनसम्म सुई दिएको थियो भने त्यसपछि डिम्ब परिपक्व भएको भन्ने लागेपछि शल्यक्रियाबाट त्यसलाई निकालिएको थियो। शल्यक्रिया गर्दा कहिलेकाहीँ जटिल समस्या पनि देखिन सक्छ, तर त्यसमा समेत अभिभावकको स्वीकृत लिएको पाइएन। प्रहरी अधिकारीहरूले अस्पतालका अभिलेखहरू फर्जी बनाएका र डिम्बदान दिनेहरूका नाम र उमेर झुट्टा राखिएको उल्लेख गरेका छन्। उनीहरूका अनुसार विगतमा पैसा लिएर डिम्ब बेचेका कतिपय बिचौलिया बनेर अरूलाई क्लिनिकमा लिएर आएका छन्। वरिष्ठ प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले सम्पूर्ण प्रक्रिया पीडादायी र अनैतिक देखिएको बताए। उनले भने, नाबालिगहरूलाई यस्तो चुनौतीपूर्ण अवस्थामा धकेल्नु निकै घिनलाग्दो काम हो, बोगटीले भने। यो विषयमा 3 चिकित्सकसहित 5 जनालाई जुलाई महिनामा पक्राउ गरिएको र उनीहरूलाई हाजिर जमानीमा रिहा गरिएको बताइएको छ। यसबारेको अनुसन्धान अझै पनि चलिरहेको र आफूहरूले यो मुद्दालाई अदालतमा लैजाने सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक युवराज खड्काले यसै साता बताएका छन्। कानुनको अभाव। कानुनी रूपमा नेपालमा अहिले डिम्ब वा वीर्यदानको लागि कुनै निश्चित उमेर तोकिएको छैन। त्यही भएर प्रहरीले यो घटनालाई बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कारबाही अघि बढाउन चाहेका छन्। उक्त कानुनमा बालबालिका विरुद्ध शारीरिक चोटपटक पुर्याउने वा औषधि वा अन्य कुनै परीक्षणका लागि बालबालिकाको प्रयोग गर्नेलाई 75,000 रुपियाँ जरिवाना र 3 वर्षसम्म कैद हुन सक्ने प्रावधान छ। स्थानीय सञ्चार माध्यमका अनुसार नेपालमा 50 भन्दा बढी फर्टिलिटी क्लिनिकहरू सञ्चालनमा छन् र अनुगमन कमजोर हुँदा कैयौँ अनुमति पत्र बिना सञ्चालन भइरहेका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2020 को जनस्वास्थ्य नियमावलीले आइभीएफलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको विशिष्ट सेवाका रूपमा राखेको छ। त्यस्ता सेवा प्रदायकहरूले नियमित इजाजत पत्र नवीकरण गर्नुपर्छ र न्यूनतम पूर्वाधारहरू पुरा गर्नुपर्छ। कतिपयले कार्यान्वयन पक्ष फितलो रहेको बताएका छन्। काठमाडौँ स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारी भन्छन्, हाम्रोमा कुन मापदण्ड अपनाएर वीर्य वा डिम्ब लिने वा दिने भन्ने कानुनी व्यवस्था छैन। त्यसैका कारण भद्रगोल निम्त्याएको हो। उनले स्वास्थ्य परीक्षण गरेपछि वयस्कहरूले मात्र वीर्य वा डिम्बदान दिन सक्ने कानुनी व्यवस्था गरिनुपर्ने उल्लेख गरे। नेपालका एकजना अग्रणी प्रस्तुति रोग विशेषज्ञ डाक्टर भोला रिजालले यस क्षेत्रलाई कानुनी ढङ्गले नै व्यवस्थित बनाउनु पर्ने पक्षमा पैरवी गर्दै आएका छन्। हामीले लामो समयदेखि नेपाल सरकारसँग निर्देशिका ल्याउनु पर्यो भनेर माग गरिरहेका छौँ, उनले भने। हामीले निर्णय लिँदा निसन्तान भएका कारणले समस्यामा परेका र उपचार लिन आउने दूरदराजका मानिसहरूलाई सर्वोपरि राखेर मापदण्डहरू बनाउनुपर्छ। नेपालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उक्त घटनाले स्वास्थ्य क्षेत्रको सुशासनसँग सम्बन्धित गम्भीर प्रश्नहरू उब्जाएको बताएका छन्। हामीले यो घटनाबारे अनुसन्धान सुरु गरिसकेका छौँ र समेट्न बाँकी रहेका सवालहरूलाई सम्बोधन गर्ने गरी चाँडै नै नयाँ मापदण्ड ल्याउनेछौँ, उनले अघिल्लो महिना भनेका थिए। उनका अनुसार नेपाली कानुनमा महिलाहरूको विवाहका लागि तोकिएको 20 वर्षको न्यूनतम उमेरलाई समेत ध्यान दिएर सरकारले डिम्बदान सम्बन्धी उमेरको सीमा निर्धारण गर्ने सोच बनाएको छ। यो बीचमा स्वास्थ्य मन्त्रालयले पछिल्लो घटनासँग जोडिएका क्लिनिकबारे अनुसन्धान गर्न एउटा समिति बनाएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने, उक्त समितिले प्रतिवेदन मन्त्रालय बुझाइसकेको छ र सरकारले चाँडै आइभीएफ व्यवस्थापनबारे नीतिगत निर्णय लिनेछ। अन्य देशहरूमा कस्तो छ व्यवस्था? धेरै देशहरूले डिम्ब र वीर्यदानबारे कडा नियमहरू कार्यान्वयनमा ल्याएका छन्। भारतको Assisted Reproductive Technology Regulation Act 2021ले 23 वर्षदेखि 35 वर्ष उमेरका महिलाले डिम्बदान गर्न सक्ने र 21देखि 55 वर्ष उमेर भएका पुरुषले वीर्यदान गर्न सक्ने व्यवस्था गरेको छ। डिम्बदान एक पटक मात्रै गर्न सकिने उल्लेख गर्दै उक्त कानुनमा बिचौलियाको प्रयोग गरेर दाता जुटाउनुलाई आपराधिक गतिविधिको रूपमा उल्लेख गरिएको छ। त्यस्तो कसुरमा 8 वर्षसम्म जेल सजाय र 20 लाख रुपियाँ भारतीय रुपियाँसम्म जरिवाना तोकिएको छ। युकेमा 36 वर्षभन्दा कम उमेरका महिलाले डिम्बदान गर्न सक्ने र 46 वर्षभन्दा कम उमेरकाले वीर्यदान गर्न सक्ने व्यवस्था छ। त्यहाँ कुनै व्यक्ति वा लाइसेन्सधारीले ग्यामेट, प्रजनन कोष वा भ्रूणको बदलामा पैसा वा कुनै लोभ लिनुलाई आपराधिक कसुर भनिएको छ। Human Fertilization and Embryology Authority HFEA को नियम अनुसार यस्तो गतिविधिमा दोषी ठहर भएकालाई जेल सजाय, जरिवाना वा दुवै हुन सक्छ। तर युकेमा डिम्बदान गर्ने महिलाहरूलाई यात्रा र आवास खर्चको लागि एउटा प्रक्रियाको लागि 1300 अमेरिकी डलरभन्दा बढी भुक्तानी गरिनुपर्ने व्यवस्था छ। अमेरिकामा डिम्बदान गर्नेहरू कानुनी रूपमा वयस्क हुनुपर्ने प्रावधान छ। 21 वर्षदेखि 34 वर्ष उमेर भएकाहरूलाई सबैभन्दा उपयुक्त भनिएको छ। त्यस प्रकारको उमेर भएकाले डिम्बदान गर्दा अभिभावकको उमेर बढी हुँदा उत्पन्न हुन सक्ने खालको स्वास्थ्य जोखिम सन्तानका लागि कम हुने भनिएको छ। दाताको स्वास्थ्य अवस्था राम्रो हुनुपर्ने र कुनै पनि वंशाणुगत रोगबाट मुक्त हुनुपर्ने भनिएको छ। अमेरिकन सोसाइटी फर रिप्रोडक्टिभ मेडिसिनले प्रमाणित प्रजनन क्षमता वाञ्छनीय भने पनि त्यसलाई अनिवार्य गरेको छैन। मानसिक र शारीरिक तनाव। नोर्बुले कुरा गर्दै यस्ता घटना नदोहोरिने सुनिश्चित गर्नको लागि आफूहरूले लडिरहेको बताए। यस्तै नसोचेको परिस्थिति हामीले भोग्नु परिहाल्यो, तर हामी कलिला किशोरीहरू सुरक्षित रहन् भन्ने चाहन्छौँ। दलालहरूले अरू किशोरीहरूलाई फसाउन नसकुन् भनेर हामी प्रहरीकामा आएका हौँ, उनले थपे। नोर्बुले परिवारको गोपनीयता भङ्ग भएको खण्डमा सामाजिक रूपमा भोग्नुपर्ने दुर्व्यवहारलाई लिएर आफूहरू चिन्तित रहेको बताए। अहिले मेरो परिवारले धेरै किसिमको तनावको सामना गरिरहेको छ। मेरी श्रीमतीले यो घटनापछि उच्च रक्तचापको औषधि पुनः सुरु गर्नु पर्यो, उनले भने। मेरी छोरी पनि मानसिक तनावमा छिन्। चिकित्सकहरूले उनले धेरै सोचिरहेको हुन सक्ने बताएका छन् र यसले डिप्रेसन समेत निम्त्याउन सक्ने। हामीले पुरै स्वास्थ्य जाँचको रिपोर्ट पाउन बाँकी नै छ। नोर्बु आइभीएफ उपचार केन्द्रहरूमा हुने गरेका अनियमित गतिविधिहरू रोक्न सरकारले कडा कानुन ल्याएको आफूले हेर्न चाहेको बताए। मैले हालै अस्पतालमा एकजना डाक्टरलाई यदि 16देखि 17 वर्षका किशोरीहरूको डिम्ब निकालिन्छ भने नेपालमा कुनै पनि नाबालिगहरू सुरक्षित छैनन् भनेर र यदि नाबालिगहरूको प्रयोग भइरहेको छ, मलाई लाग्छ 20देखि 35 वर्षका महिलाहरू अझ ठुलो सङ्ख्यामा संलग्न गराइएका छन्। ती क्लिनिकहरूले अति धेरै पैसा कमाइरहेका छन्। कुन्साङ पनि चिन्तित छन्। नाबालिगलाई त्यसरी प्रयोग गर्नु अनैतिक अभ्यास र घृणित अपराध हो। मलाई त फिल्ममा देखाइने खालको अपराध हो जस्तो लाग्छ। दोषीलाई जेलमा हालिनुपर्छ। परिचय गोप्य राख्नको लागि पीडित र उनीहरूका परिवारका सदस्यको नाम परिवर्तन गरिएको छ।